ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरे कृष्ण। म आचार्य गार्गी भारद्वाज। सत्सङ्ग कथा भागवत रहस्य अति दिव्य कथा छ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुनेर लाभ लिनुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सदा झैँ म लाइभमा आउनेछु र भिडियो अपलोड पनि गर्नेछु। भगवानको कथा सुनेर लाभ लिनुहोला, समय खेर नफाल्नुहोला। यहाँ भागवत रहस्यमा के भनेको छ भने, भोगमा सन्तोष मान तर भगवानको भजनमा कहिले सन्तोष नहौ रे। भोगमा चाहिँ सन्तोष मान तर भगवानको भजनमा कहिले सन्तोष नमान। भक्तिमा जसले सन्तोष मान्दछ त्यो प्रभुका बाटोमा कहिले पनि अगाडि बढ्न सक्दैन। भक्तिमा सन्तोष मान्नेले भगवानको बाटोमा कहिले अगाडि बढ्न सक्दैन। भक्ति यस्तो गर्नुहोस् कि भगवानलाई हाम्रो सम्झना होस्। बार बार यही भन्नुभएको छ, भगवानलाई तिम्रो सम्झनाले पिरिराखोस्, यस्तो भक्ति होस् भगवानमा। भगवानले विदुरलाई 3 पटक सम्झनु भएको थियो। हेर्नुहोस् कति दिव्य कथा छ। भगवानले विदुरजीलाई 3 पटक सम्झनुभयो। विदुर उद्धवलाई सोध्दछन्, मलाई साँच्चै भगवानले सम्झनु भएको हो त? यो तृतीय स्कन्ध कथामा विदुर उद्धवको संवादको प्रसङ्गमा यो भन्नुभएको छ। उद्धव भन्छन्, तिमी बडा भाग्यमानी छौ, भगवानले तिमीलाई एक पटक होइन तीन तीन पटक सम्झनु भएको थियो। उहाँले यसो पनि भन्नुभयो कि सबैलाई मैले केही न केही दिएको छु तर विदुरलाई केही दिन सकेको छैन। हेर्नुहोस् त कति दिव्य सम्झना छ। त्यसै कारण मैत्रेयलाई आज्ञा गर्नुभयो कि जब विदुरको तिमीसँग भेट होला उनलाई यही भागवत धर्मको ज्ञान दिनु है मैत्रेय भन्नुभयो भगवान कृष्णले। यो कुरा सुनेर विदुरको आँखाबाट अश्रुधारा बगे, अश्रुधारा बगे। प्रेमले विह्वल भएर उनी के भए त रोए। को रोए त? विदुरजी रोए। हेर्नुहोस्, आत्मानः कुरु श्रेष्ठ कृष्णेन मनसेक्षितं ध्यायन गतम भागवते रुरोध प्रेम विह्वल। परम भक्त उद्धवका मुखबाट भगवानका प्रशंसनीय कामको कुरो सुने, प्रशंसनीय कामको कुरो सुने। त्यसपछि प्रभु अन्तर्ध्यान भएको समाचार सुनेपछि परमधाम जाँदा पनि सम्झिए। उद्धव हिँडिसकेपछि प्रेम विह्वल हुँदै विदुर पनि रुन थाले। हेर्नुहोस्, उद्धव हिँडेपछि विदुर पनि रुन थाले। उद्धव बद्रिका आश्रम गएपछि विदुर मैत्रेयका आश्रममा जान निस्किए। यमुनाले कृपा गरेर विदुरलाई भक्ति दान दिइन्। यमुनाले चाहिँ भक्ति दान दिइन्। यमुनाले नवधा भक्ति दिइन् विदुरलाई। ज्ञान र वैराग्य बिना भक्ति दृढ र सफल हुँदैन। यो हर समय भागवतमा यही कुरा आएको छ। ज्ञान छैन, वैराग्य छैन भने भक्ति दृढ हुँदैन। विदुरले गङ्गा किनारमा मैत्रेय ऋषिका आश्रम, विदुर गङ्गा किनारमा मैत्रेय ऋषिका आश्रममा आए। विदुर गङ्गाको ठूलो महिमा छ। विदुरले गङ्गामा स्नान गरे। गङ्गा किनारमा यी पत्थरहरू भाग्यशाली छन्, यी पत्थरमा वैष्णवहरूको चरण रज खसिरहेको छ। विदुर सोचमा डुबिराखे। हेर्नुहोस्, म जातिहीनलाई मैत्रेयले उपदेश देलान् कि नदेलान्, यही मात्रै ध्यान थियो। म जातिहीन छु तर कर्महीन छैन। म पापी छु, अधम छु, तर परमात्माले मलाई आफ्नो गराउनु भएको छ। त्यसकारण मैत्रेय ऋषिले मलाई अवश्य उपदेश दिनेछन्। भक्ति मार्गको श्रेष्ठताको यही कारण हो। भक्ति मार्गको श्रेष्ठताको यही कारण हो। परमात्मासँग प्रत्यक्ष मिलन नभएसम्म मेरो दोषकै कारण मिलन भइराखेको छैन भन्ने भक्तले विचार गर्नुपर्छ। यदि भक्ति मार्गमा आफूलाई शान्ति मिलेको छैन भनेदेखि आफ्नै दोषको कारणले भगवानको कृपा मलाई भइराखेको छैन भनेर विचार गर्ने। भक्तिद्वारा दैन्यको उत्पत्ति हुन्छ। जब हामीमा भक्ति उत्पत्ति हुन्छ तब दीनताको भाव उत्पत्ति हुन्छ। ज्ञानमा योगी ब्रह्मरूप हुन थाल्छ तर अभिमान आएका कारणले धेरैको पतन पनि हुन्छ ज्ञानले। आश्रममा आएर विदुरले मैत्रेयलाई साष्टाङ्ग प्रणाम गरे।
उनको विनय विवेकबाट सबैलाई आनन्द आयो। मैत्रेय भन्दछन्, विदुर तिमीलाई म चिन्दछु, तिमी साधारण मानिस होइनौ, तिमी त यमराजका अवतार हौ। माण्डव्य ऋषिको श्रापका कारण दासी पुत्रको रूपमा तिम्रो घरमा तिम्रो जन्म भएको हो। माण्डव्य ऋषिको कारणले गर्दा दासी पुत्रका रूपमा विदुरले जन्म लिनु पर्यो, यो कथा छ। एकपटक चोरहरूले राजाको ढुकुटी चोरे, कथा आयो। चोरी गरेर तिनीहरू भाग्न थाले। राजाका सेवकहरूलाई चोरीको समाचार पुग्यो। तिनीहरूले चोरको पिछा गरे। त्यसपछि राजाका सेनाहरूलाई पछिबाट आउँदै गरेको देखेर चोर आत्तिए। चोरीको मालसँग भाग्न मुस्किल थियो। चोर चाहिँ मालसँग यत्तिकैमा बाटामा माण्डव्य ऋषिको आश्रम आयो। चोरेर ल्याएको सारा धन सम्पत्ति त्यही आश्रममा फ्याँकेर चोरहरू कुलेलम ठोके। हेर्नुहोस्, त्यही माण्डव्य ऋषिको आश्रममा फ्याँकिदिए, भागे। राजाका सैनिक पछि लाग्दै आश्रममा पुगे। त्यहाँ राजाको ढुकुटीबाट चोरेर ल्याएको सारा सम्पत्ति देखेपछि उनीहरूले यही माण्डव्य ऋषि नै चोर हो कि भनेर ठाने। ल हेर्नुहोस् है, उनीहरूले ऋषिलाई समातेर धन सम्पत्तिसँग राजाको समक्ष उपस्थित गराए। ल, राजाले मृत्युदण्ड दिए। हेर्नुहोस्, माण्डव्य ऋषिलाई सुली चढाउने खम्बामा उभ्याए। केही दोष थिएन माण्डव्य ऋषिको। उनले त्यही गायत्री मन्त्रको जप गर्न थाले। त्यही माण्डव्य मुनि माण्डव्य मर्दै मरेनन्। ऋषिको दिव्य तेज देखेपछि यी कुनै तपस्वी महात्मा रहेछन् भन्ने लाग्यो र राजा डराए। ऋषिलाई आँखाबाट तल ओह्राले। सबै कुरा थाहा पाएपछि राजालाई दुःख लाग्यो। सबै कुरा थाहा पाएपछि राजालाई दुःख लाग्यो बडो। उनी पश्चाताप गर्न थाले। मैले निरपराध ऋषिलाई सुली चढाउन लगाएँ। माण्डव्य ऋषिसँग क्षमा पाउनका निमित्त प्रार्थना गरे। हेर्नुहोस्, यस्तो भयो, प्रार्थना गरे। त्यसपछि माण्डव्य ऋषि भन्छन्, राजन तिमीलाई त म क्षमा दिन्छु, तर म यमराजसँग सोध्नेछु, मलाई यस्तो दण्ड किन दिइयो? मैले कुनै पाप गरेको छैन र पनि मलाई यस्तो दण्ड किन? माण्डव्य ऋषिले भन्नुभयो, म यमराजलाई क्षमा गर्न सक्दिनँ। जसले पाप गरेको छ उसलाई डर लाग्छ। पापीलाई यमराज क्रूर लाग्छन्। माण्डव्य भन्छन्, म निष्पापलाई सजाय किन? म त्यस न्यायाधीश यमराजलाई सजाय दिन्छु। आफ्नो चरित्रमा कस्तो अटल विश्वास। हेर्नुहोस्, भरतखण्डको एक पवित्र सन्त आज न्यायाधीशसँग उत्तर माग्न थालिरहेछ। हेर्नुहोस्, यमराजका सभामा आएर ऋषिले सोधे, जब मैले कुनै पाप नै गरेको छैन भने मलाई सुलीमा किन चढाइयो? मैले कुनै पापै गरेको छैन भने मलाई सुलीमा किन चढाइयो? सुलीमा झुन्याइने सजाय मलाई मेरो कुन चाहिँ पापको निमित्त दियो त? कति महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँ। हेर्नुहोस्, यमराज हात्ती उनले सोचे, यदि भुल भयो भनौँ भने यी मुनिले श्राप दिइहाल्लान्। त्यसकारण उनले ऋषिलाई भने, जब तिमी 3 वर्षका थियौ त्यसबेला तिमीले एउटा पुतलीलाई काँडाले घोचिदिएका थियौ। 3 वर्षमा, हेर्नुहोस्, त्यही पापको हो यो सजाय। उनी जाने जाने जुन पाप गरिन्छ त्यसको दण्ड त भोग्नै पर्छ। भगवानले पापलाई स्वीकार गर्दैनन्। हेर्नुहोस्, पुण्यको उपभोगको इच्छा नगरे पनि केही कुरा छैन, तर पाप चाहिँ भोग्नै पर्छ मानिसले। हेर्नुहोस्, शरीर मन वचन जुन प्रकारले पाप गरेको छ भने पनि भोग्नै पर्छ त्यो चाहिँ। पुण्य कृष्णार्पण हुन सक्छ, तर पाप चाहिँ हुँदैन। पाप त भोग्नै पर्छ, अन्यथा पापको नाश हुँदैन। मानिस बेलुका पसलबाट घर फर्कँदा मन्दिरमा जान्छन् र हात जोडेर प्रार्थना गर्छन्। के भन्छन्? सारा दिन जे जति झुटो बोले होला, कसैलाई ठगे होला, जुन कुकर्म कुनै कुकर्म गरे होला, सबै तिमीमा अर्पण गर्छु। हेर्नुहोस् मान्छेको स्वभाव कस्तो छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यस्तो प्रार्थना गर्छ। शरीर मन वचनबाट जे गरिन्छ, अर्थात् यिनबाट जो पुण्य गरिन्छ त्यो प्रभुलाई अर्पण गर्नु छ। हामीले जस्तो पुण्य गरे पनि जे गरे पनि त्यो कसलाई अर्पण गर्नु छ? भगवानलाई अर्पण गर्नु छ। पुण्य समर्पित हुन सक्छ तर पाप हुन सक्दैन। भगवानले पाप लिनुहुन्न। सामान्यतया सरकारले पुरस्कार फिर्ता लिन सक्छ तर कसैलाई दिएको दण्ड फिर्ता लिँदैन। भगवान भन्नुहुन्छ, कस्तो मूर्ख व्यक्ति होला, मलाई आफ्नो पाप अर्पित गर्न थालिरहेछ। ल हेर्नुहोस्, परमात्मालाई सधैँ पुण्य समर्पित गर। सधैँ यही सोच कि सजाय म सही लिनेछु र भगवानलाई पुण्य अर्पित गर्नेछु। भगवानलाई सर्वोत्तम वस्तु अर्पण गर्नुपर्छ, त्यसैको नाम हो भक्ति। भगवानलाई पुण्य नै समर्पण गर्नुपर्छ। हेर्नुहोस्, समर्पण भक्ति भनेको आफ्नो पुण्य भगवानलाई समर्पण गर्नु। माण्डव्य ऋषिले यमराजलाई भने, शास्त्रको आज्ञा छ, यदि अज्ञान अवस्थामा कुनै मानिसले केही पाप गरेको छ भने उसलाई सपनामा नै दण्ड दिनुपर्छ। केही थाहा नभएको अवस्थामा म बालक थिएँ, अबोध थिएँ, त्यसकारण त्यस बेलामा गरेको पापको सजाय मलाई सपनामा दिनुपर्थ्यो। तिमीले मलाई अयोग्य प्रकारले दण्ड दियौ, त्यसकारण म तिमीलाई श्राप दिन्छु, तिम्रो जन्म शूद्र योनिमा होस्। हेर्नुहोस्, श्राप दिनुभयो कसले त? माण्डव्य मुनिले। यस प्रकार माण्डव्य ऋषिको श्रापका कारण यमराजलाई विदुरको रूपमा दासीको घरमा जन्म लिनु पर्यो। यो कथा बुझ्नुभयो होला, बार बार सुन्नुहोला मेरो युट्युब च्यानलबाट। गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि छ, म भिडियो पनि हाल्नेछु। दैवबाट भुल भएपछि उसले मानिस हुनुपर्छ, यो ख्याल राख्नुहोला। दैवबाट भुल भयो भने मानिस हुनुपर्छ, मानिसले भुल गर्यो भने चार पाउ भएको पशु बन्नुपर्छ। पापी मनुष्य पशु बन्दछ। विदुर भन्छन्, एकपटक मबाट भुल भएको हुँदा त मलाई देवबाट मनुष्य बन्नु पर्यो। अब म पनि अब असावधान भएँ भने मलाई पशु बन्नुपर्नेछ। कति दिव्य कथा छ हेर्नुहोस्। फेरि यसपछि मैत्रेयसँग विदुरले अनेक प्रश्न गरे। भगवान अकर्ता हुनुहुन्छ, तैपनि कल्पको आरम्भमा यस सृष्टिको रचना उहाँले कसरी गर्नु हो? संसारमा सबैजना सुखका निमित्त प्रयत्न गर्छन्, तैपनि न दुःख हट्छ न सुख हुन्छ। हेर्नुहोस् त, मान्छेले खोजेको सुख हो, तर कर्म गर्छन् तर न दुःख हट्छ न सुख प्राप्ति हुन्छ। यस्तो किन भइराखेको छ? यी प्रश्नहरूको उत्तर पाहौँ। यस्तो कथा भन र भगवानको लीलाहरूको वर्णन गर। मैत्रेयले भने, सृष्टिको उत्पत्तिको कथा भागवतमा बार बार आउँछ। तात्विक दृष्टिबाट जगत मिथ्या हो, त्यसकारण साधुहरूले त्यसको ज्यादा विचार गरेनन्, तर सृष्टिका कर्ताको भने बार बार विचार गरेका छन्। हेर्नुहोस्, परमात्मालाई मायाको पर्स भयो भने उहाँले सङ्कल्प गर्नुभयो, एकबाट अनेक बनु, एकोहम बहुश्याम। पुरुषबाट प्रकृति, प्रकृतिबाट महतत्व, महतत्वबाट अहंकार उत्पन्न भए। त्यसपछि अहंकार चार प्रकारका छन्। फेरि पञ्चतन्मात्राबाट पञ्चमहाभूतको उत्पत्ति भयो, तर यी तत्त्वले स्वयं केही पनि क्रिया गर्न सक्दैनथे। त्यसकारण ईश्वरले हरेक वस्तुमा प्रवेश गर्नुभयो। उपनिषदमा भनेको छ, प्रत्येक वस्तुमा प्रभुले प्रवेश गरेकाले सारा जगत परमात्माको मङ्गलमय स्वरूप हो। भगवानका नाभिबाट कमल फूल उत्पन्न भयो। यसबाट ब्रह्मा प्रकट हुनुभयो। ब्रह्माले कमलको मुख खोज्ने कोसिस गर्नुभयो, तर उहाँलाई चतुर्भुज नारायणको दर्शन भयो। ब्रह्माले नारायणको स्तुति गर्नुभयो। ब्रह्माले नारायणको स्तुति गर्नुभयो। सन्तति र सम्पत्ति भगवत कृपाको फल होइन। हेर्नुहोस्, हामीलाई सन्तति प्राप्त गर्नु छ, सम्पत्ति प्राप्त गर्नु छ भने भगवत कृपाको फल होइन, त्यो चाहिँ पितृहरूको प्रारब्धको फल हो। भगवान जसका उप कृपा गर्नुहुन्छ त्यसको मन शुद्ध हुन्छ। मन शुद्धि बिना ईश्वरको दर्शन हुँदैन र ईश्वरको दर्शन बिना जीवन सफल हुँदैन। यो कुरा ख्याल राख्नुपर्छ। जसले मलाई जन्म दियो त्यसलाई चिन्ने कोसिस पनि भएन हाम्रो। जसलाई हामीले जन्म दियो त्यसलाई चिन्ने कोसिस भएन। म जस्तो मूर्ख अरू को होला? संसारमा आएपछि इन्द्रियहरूले कतै कुबाटातिर लग्ने पो हुन् कि भन्ने ब्रह्मालाई डर लाग्यो।
ब्रह्माले सृष्टिको निर्माण गर्नुभयो। कामको जन्म भयो। कामले प्रथम पितालाई मोहित पार्यो। कामले पहिला पितालाई नै मोहित पार्यो। पहिले स्वयम्भू मनु र शतरूपा रानी उत्पन्न भए। त्यस समयमा पृथ्वी रसातलमा डुबेकी थिइन्। यो तृतीय स्कन्धको कथा हो हजुर। हेर्नुहोस्, ब्रह्माले सोच्नुभयो प्रजाको निर्माण त गरौँला, तर तिनलाई कहाँ लगेर बसाउने, ठाउँ छैन। त्यसै चिन्ताले निश्वास लिएका अवस्थामा नाकको भित्रबाट वराह भगवान प्रकट हुनुभयो। नाकबाटै वराह भगवान प्रकट हुनुभयो। उहाँले पृथ्वीलाई पानीबाट बाहिर निकाल्नुभयो। पृथ्वीलाई जलबाट बाहिर निकाल्नुभयो। बाटामा हिरण्याक्षलाई मार्नुभयो बाटामा, र पृथ्वीको शासन मनुलाई दिएर भगवान स्वधाम जानुभयो। अति दिव्य कथा छ हेर्नुहोस्, यो तृतीय स्कन्धको वराह नारायणको कथा। विदुरले भने, तिमीले बहुतै छोटकरीमा कथा सुनायौ, यस कथाको रहस्य के हो त? हे, त्यो हिरण्याक्ष को थियो? पृथ्वी रसातलमा किन डुबेकी थिइन्? वराह नारायणको चरित्र मलाई सुनाउनुहोस्। विदुरजीले प्रश्न गर्नुभयो। यो कथा मैत्रेयले विदुरलाई सुनाए र सुखदेवले परीक्षितलाई पनि सुनाए। दिति कश्यप ऋषिकी धर्मपत्नी हुन्। एक दिन दिति सायंकालमा सिँगारिएर पतिका नजिक आइन् र काम सुख उपभोग गर्ने इच्छा प्रकट गरिन्, किनकि उनी कामातुर भइसकेकी थिइन्। कश्यपले भने, देवी, यो समय सायंकालको हो, यो समय काम सुखका निमित्त उपयुक्त छैन, यो समयमा काम व्यस्त हुनु ठिक छैन, जाऊ बत्ती बाल भन्नुभयो। शास्त्रमा भनिएको छ, सौभाग्यवती स्त्री लक्ष्मीको अंश हुन्छ। यो कुरालाई हामीले ख्याल राख्नुपर्छ। सौभाग्यवती स्त्री चाहिँ के हुन्छ? लक्ष्मीको अंश हुन्छ। सायंकालमा लक्ष्मीनारायण भगवान घरमा आउनुहुन्छ। त्यस समयमा ढोका बन्द भयो भने त लक्ष्मी जय श्रीकृष्ण भन्दै फर्केर जानुहुन्छ। ढोका कहिले पनि सायंकालमा बन्द नराख्नु भनिएको छ यहाँ हेर्नुहोस्। त्यसपछि आजकल सभ्य मानिसहरू खास गरेर बेलुका तालचा मारेर घर बाहिर निस्कन्छन्। घुम्न जानु नै छ भने पनि सूर्यास्त पहिले नै घरमा फर्केर आउनुपर्छ। यो नियमलाई हामीले थाहा पाउनुपर्छ। हेर्नु, सायंकालमा कहिले पनि ढोका बन्द गर्न हुँदैन। स्वास्नी मानिसहरूले पनि बेलुका घर बाहिर बिना काम घुम्नु हुँदैन। बिना काम कहिले पनि घर बाहिर घुम्नु हुँदैन। यहाँ भनिएको छ, सन्ध्या समयमा तुलसीको पूजा गर, सायंकालमा तुलसीको पूजा गर र त्यहाँ बत्ती बाल। सधैँ, यो कार्तिक मासमा मात्रै होइन, सधैँ तुलसीको मठमा पूजा गर्ने र तुलसीलाई बत्ती बालिदिने। भगवानका अगाडि धूप दीप सल्काओ। मनुष्यको हृदयमा अन्धकार छ, त्यहाँ प्रकाश सल्काउनु छ। दशौं स्कन्धमा एउटा कथा छ। गोपीहरू यशोदासँग उजुर गर्छन्, कृष्णले हाम्रो नौनी चोरेर खाइदिन्छन्। यशोदा जवाब दिन्छन्, अँध्यारामा नौनी राख्ने गर अनि कृष्णले देख्न पाउने छैन। गोपीहरू भन्छन्, नौनी त अँध्यारोमा नै राखेको हो, तर कृष्ण आउन साथ त्यहाँ उज्यालो भइहाल्यो। ईश्वरलाई अर्काको प्रकाश चाहिँदैन। हेर्नुहोस्, ईश्वरलाई अर्काको प्रकाश चाहिँदैन, उहाँ स्वयं प्रकाश हुनुहुन्छ। भगवानलाई अरूको प्रकाश आवश्यक छैन, स्वयं प्रकाश हुनुहुन्छ भगवान। परमात्मालाई बत्तीको आवश्यकता छैन, मानवलाई छ। हेर्नुहोस्, सायंकालमा सूर्य चन्द्रको तेज क्षीण हुन्छ, दुर्बल हुन्छ। सूर्य बुद्धिका स्वामी, चन्द्रमा मनका स्वामी। मन र बुद्धिका स्वामी सूर्य चन्द्र सायंकालमा दुर्बल भएका कारण मन र बुद्धिमा कामले त्यो बेला प्रवेश पाउन सक्छ। साँझको बेला काम मनमा प्रवेश गर्छ, साँझको बेलामा काम मनमा प्रवेश गर्छ र रातमा प्रकट हुन्छ। सन्ध्याकालमा प्रभुको नाम जप गरेमा कामको प्रवेश हुन पाउँदैन। कश्यप ऋषि दितिलाई सम्झाउँछन्, मानिले हो, भगवान शङ्कर यस समय जीव मात्रलाई हेर्नका निमित्त भ्रमण गर्नुहुन्छ। त्यसकारण यस समयमा स्त्रीसँग गर्नाले शङ्कर भगवानको अपमान हुन्छ। सायंकालमा कहिले पनि स्त्रीसँग नगर्नु, अपमानका कारणले अनर्थ हुन्छ।
शङ्कर भगवानले देख्नुभयो भने दण्ड दिनेछन्। भस्मान्तम शरीरम, यो शरीर अत्यन्त भस्म नै हुने हो। त्यसकारण शिव भस्म लगाउनुहुन्छ। भगवान शङ्कर के गर्नुहुन्छ? भस्म लगाउनुहुन्छ। जगतलाई वैराग्यको बोध दिनुहुन्छ। भोलेनाथ भगवान शङ्करले जगतलाई वैराग्यको बोध दिलाउनुहुन्छ। शरीरलाई अतिशय सम्भार नगर, यहाँ भन्नुहुन्छ, सधैँ यो सम्झिराख, यस शरीरलाई एक न एक दिन मसानमै जानु छ। यो ख्याल गर्नुभएको छ त? हाम्रो यो शरीर एक दिन न एक दिन मसानमा जानु छ। गृहस्थाश्रम विलासिताको निम्तिको होइन, बरु मर्यादासँग बसेर विवेक साथ काम सुखको उपभोग गरेर कामको विनाश गर्नको लागि हो, वैराग्यलाई हो। नियमपूर्वक कामको विनाशका निम्ति यो गृहस्थाश्रम हो। नियमपूर्वक कामको उपभोगका निम्ति गृहस्थ आश्रम हो। काम यस्तो दुष्ट छ, एकपटक हृदयमा प्रवेश गरेपछि ऊ बाहिर निस्कँदैन। काम वासना हेर्नुहोस्, एकपटक कामले भित्र प्रवेश गरेपछि त्यो बुझकीपन के हुन्छ? हावा हुन्छ। त्यसकारण जीवन यति सदा पवित्र, सादा पवित्र बनाओ, मन र बुद्धिमा प्रवेश गर्ने अवसर कामले पाउनै नसकोस्। उल्लुहरूले एक सभामा प्रस्ताव पास गरे। एउटा उदाहरण, सूर्यनारायणको अस्तित्वै छैन। उल्लुले के भने? सूर्यनारायणको अस्तित्वै छैन। किनभने उनलाई हामी देख्दैनौँ। उल्लुले सूर्यलाई देख्दैन, सूर्यलाई देख्दैमा के यसको अर्थ सूर्यको अस्तित्व छैन? सूर्यलाई नदेख्दैमा, उल्लुले सूर्यलाई नदेख्दैमा के यसको अर्थ सूर्यको अस्तित्व नै छैन त भन्ने हो र? धर्ममा आस्था नराख्ने मानिस, ईश्वरलाई नमान्ने व्यक्ति यसै उल्लुको ठुलो दायी हो। हेर्नुहोस् कसरी प्रस्ट्याएको छ यो भागवत रहस्यले। दितिको भेदबुद्धिबाट नै हिरण्याक्ष र हिरण्यकश्यपको जन्म भयो। सबैमा मेरो नारायणको वास छ भन्ने अभेद भाव राख्यो भने पाप लाग्दैन। दितिले कश्यपको कुरा मानिनन् र कश्यप पनि दितिको दुराग्रहका अगाडि हारे। कश्यपले हारे। हारेपछि दितिले अन्त्यमा आफ्नो क्षतिको भान दितिलाई भयो, आफ्नो क्षतिको भान भयो। उनले पश्चाताप गरिन्, ओहो मैले राम्रो काम गरिनँ। उनले कश्यपको पूजा गरिन् र भगवान शिवसँग क्षमा मागिन्। कश्यपले भने, तिम्रो गर्भबाट अब दुईटा ठूला राक्षस जन्मनेछन्। पति र पत्नीले उचित समय पालन गरेनन् भने उनबाट पापी प्रजाको उत्पत्ति हुन्छ। पवित्र दिन अर्थात् दुवै पक्षको द्वितीया, पञ्चमी, अष्टमी, एकादशी, चतुर्दशी, पूर्णिमा, औँसी, यी तिथिहरूमा चाहिँ ब्रह्मचर्य पालन गर्नु भनेको छ। यी तिथिहरू याद गर्नुहोला। ब्रह्मचर्यको पालन गर्ने दिन द्वितीया, पञ्चमी, अष्टमी, एकादशी, चतुर्दशी, पूर्णिमा र अमावस्या यी महत्त्वपूर्ण तिथि हुन्। यी पर्वहरूको दिन ब्रह्मचर्यको पालन गर्नु। मानिस भन्छन् काल बिग्रियो, त्यसैले त पापी प्रजा उत्पन्न हुँदैछन्। त्यसो त काल पनि अलिअलि बिग्रिएको त छ, तर मानिसको मन चाहिँ धेरै बिग्रिएको छ, मन ज्यादा बिग्रिएको छ। एकादशी, पूर्णिमा, पवित्र दिनको विचारै नगरिकन कामान्ध भइहाल्छन्। त्यसैले त पापी प्रजा उत्पन्न भइराखेका छन्। कामलाई हृदयमा प्रवेश गर्ने अवसर नै नदेऊ। एकपटक हृदयमा कामको प्रवेश भयो भने बुद्धिले काम गर्दैन। हाम्रो हेर्नुहोस्, दितिले पनि कामान्ध हुनाको कारण नै बुद्धि नै गुमाउनु पर्यो। मनुष्यले केवल यसै शरीरको विचार गर्यो भने उसका हृदयमा शरीरप्रति सुखप्रति तिरस्कार उत्पन्न हुनेछ र वैराग्यको भाव उत्पन्न हुनेछ। यो शरीर कस्तो छ त? यसमा हाडहरूको ठाडो र तेर्सो अड्याएको छ। यो शरीरमा हाडहरू तेर्सो पनि छन्, ठाडा पनि छन्, त्यसमाथि मासु राखिया छ यो शरीरमा र छालाले मोडिएको छ। त्यसकारण भित्रका चिजहरू देखिँदैनन्। बाटामा लडेका हाड टुक्रालाई कसैले छुँदैन पनि, छुन्छ त छुँदैन। त्यसले सोच्ला त्यो छुँदा शरीर अपवित्र होला, तर त्यही मानिसका शरीरमा रहेका हाडहरूलाई प्रेम गर्छ मानिस। त्यस्तो मूर्खता अरू कुन हुन सक्ला? हेर्नुहोस्, मान्छेले बाटोमा फालेको हड्डी छुँदैन, अपवित्र हुन्छ भनेर, तर आफ्नै शरीर कुनै व्यक्ति, कुनै कसै व्यक्तिमा, कुनै मानिसमा प्रेम गरेको छ भने त्यो हड्डी कस्तो प्रेम गरिरहेछ, कति मूर्खता। भागवतमा एक ठाउँमा यस शरीरलाई कुकुर र स्यालको भोजन हो पनि भनिएको छ। यो शरीर त के हो त? कुकुर र स्यालहरूको भोजन हो। हेर्नुहोस्, यो शरीर यस्तो भनिएको छ। अग्नि संस्कार नभएका खण्डमा यसलाई कुकुरले नै खाने हो। यो शरीर मरिसकेपछि अग्नि संस्कार नभएको खण्डमा कसले खान्छ? कुकुर गधाहरूले नै खान्छन्, स्यालहरूले। त्यसकारण यो शरीरको मोह छाड। कति पावन कुरा छ हेर्नुहोस् त। शरीरको मोहलाई छाड। दितिले आफ्ना गर्भबाट राक्षस उत्पन्न हुनेछन् भन्ने थाहा पाएर बहुतै आत्तिइन् दिति। कश्यपले भने उनको संहार गर्न भगवान नारायण पाल्नुहुनेछ। दितिले भनिन् तब त मेरो पुत्र बडा भाग्यशाली छन्। कश्यपले दितिलाई आश्वासन दिए, तिम्रो प्रहलाद नामले जगत विख्यात नाति चाहिँ हुन्छ है, भक्त, महान भक्त र महावैष्णव हुनेछ भन्नुभयो कश्यप मुनिले। जसले ठाकुरको सेवा र स्मरण एक्लै गर्छ त्यो साधारण वैष्णव हो, तर जसका सङ्गतले अरूलाई पनि ईश्वर सेवा र स्मरण गर्ने प्रेरणा मिल्छ र इच्छा जागेर आउँछ त्यो महान वैष्णव हो। भक्तहरूले एकपटक महाप्रभु वल्लभाचार्यसँग भने, हामीलाई वैष्णवको लक्षण भन्नुहोस् न, वैष्णवको लक्षण कस्तो छ? महाप्रभुले भन्नुभयो, जसले ठाकुरको सेवा गर्छ त्यो नै वैष्णव हो। भक्तहरूले भने यो कुरा त हामीलाई पनि थाहा छ, भक्तको सेवा, भगवानको सेवा गर्ने, ठाकुरको सेवा गर्ने त भक्त हो, यो त हामीलाई पनि थाहा छ। हामीलाई के विशिष्ट लक्षण बताउनुहोस्। तब महाप्रभुले भन्नुभयो, महावैष्णव त्यो हो जसका सङ्गतमा आउने मानिसलाई ठाकुरको सेवाप्रति भक्ति लाग्छ, प्रीति लाग्छ, त्यो कृष्ण, त्यसलाई कृष्ण भक्तिको रङ्ग चढ्दछ। प्रहलाद महान वैष्णव हुन्। प्रहलादका सङ्गतमा आउनेहरूलाई पनि रङ्ग लागिहाल्थ्यो। तिम्रो सङ्गत गर्नेमा भक्तिको रङ्ग लागेन भने मान तिम्रो भक्ति अहिले काँचो छ। अरूलाई सुधार्ने कष्टमा पर्नु साधारण मानिसको केही आवश्यकता छैन। तिमीले आफ्नो मन शुद्ध गर, यही नै प्रशस्त हुन्छ। व्यसनमा जस्तो कुनै पाप छैन। जसले व्यसनलाई पराजित गर्छ त्यसले नै भक्ति गर्न सक्छ। जसले व्यसनलाई पराजित गर्न सक्छ। आजकल त फेसन र व्यसनमा नै समय र सम्पत्तिको व्यय हुन्छ। व्यसनका पछि बौलाएका मानिसले भगवानको सेवा गर्न सक्दैन। व्यसनका पछि बौलाएको जो व्यक्ति छ उसले भगवानको सेवा गर्न सक्दैन। वैष्णव त्यो हो जो निर्व्यसनी छ, व्यसन छुटेको छ, जो भगवानको आराधना गर्न चाहन्छ, त्यसले सांसारिक व्यसनसँग प्रेम गर्नु हुँदैन। जसले ईश्वरको आराधना गर्नु छ उसले फेसन र व्यसनमा फस्नु हुँदैन। व्यसन होस् त एउटै होस् र त्यो व्यसन हो कृष्ण भक्ति। भगवान कृष्णमा नै निरन्तर याद होस्, सम्झना होस्। विद्या व्यसनम अथवा हरिपाद सेवनम व्यसनम। तुकाराम महाराजको यस्तै व्यसन थियो। उनका आँखाको यस्तो बानी भइसकेको थियो कि जहाँ उनको नजर पुग्थ्यो वहाँ उनलाई मुरली मनोहरको रूप देखिन्थ्यो। भक्ति व्यसन रूप भयो भने तिमीलाई मुक्ति दिलाउनेछ। भक्ति व्यसन जस्तो भएपछि तुरुन्त मुक्ति पाइन्छ। भगवानको भक्ति कस्तो हुनु पर्यो? व्यसन जस्तो। राज्य शासनले समाज सुध्रिँदैन। हेर्नुहोस्, सन्तले नै सद्भावनाद्वारा त्यसलाई सुधार्न सक्छ। सन्तले नै। प्रहलादसँग जो लागे पनि ती सबैको कल्याण उनले गरे। प्रहलादको पछि दिति गर्भवती भइन्। उनले सोचिन्, मेरो छोराले देवहरूलाई कष्ट देलान्, त्यसकारण यिनको जन्म छिटो नहोस्। दितिले यो विचार गरिन्। यस विचारले दितिले 100 वर्षसम्म गर्भधारण गरिराखिन्। सूर्य चन्द्रको जस्तो तेज क्षीण हुन थाल्यो। सूर्य चन्द्रको तेज क्षीण हुन थाल्यो। देवहरू आत्तिए। तिनीहरू ब्रह्मा कहाँ आएर उनले सोधे, सूर्य चन्द्रमाको क्षीण नै तेज क्षीण हुन थालेपछि दितिको गर्भमा को छ? उनीहरूलाई ब्रह्माले दितिका गर्भका विषयमा भएको कथा सुनाइदिए। त्यसपछि फेरि ब्रह्माले भने, एकपटक मेरो मानसपुत्र सनकादि ऋषि घुम्दै फिर्दै वैकुण्ठ लोकमा गए।
अन्तःकरण चतुष्टयको शुद्धि भएपछि मात्रै ईश्वरको दर्शन हुन्छ। ईश्वर दर्शन गर्न जाँदाखेरि चारैलाई शुद्ध गरेर जाऊ। मन, बुद्धि, चित्त, अहंकार अन्तःकरणका चार विभाग प्रकार छन् भनिएको छ। हेर्नुहोस्, भगवानको दर्शन गर्न चाहनु छ भने अन्तःकरणलाई शुद्ध गरेर जाने, शुद्ध गरेर जाऊ। अन्तःकरण जब सङ्कल्प विकल्प गर्छ हाम्रो अन्तःकरणले, त्यसलाई मन भनिन्छ। त्यसले जब कुनै वस्तुको निर्णय गर्छ त्यसलाई बुद्धि भनिन्छ। श्रीकृष्णको चिन्तन गरेपछि त्यसलाई चित्त भन्छन् र चित्तमा जब क्रियाको अभिमान जाग्दछ त्यसलाई अहंकार भन्दछन्। चित्तमा क्रियाको अहंकार जाग्छ। मन, बुद्धि, चित्त र अहंकार, यो कुरा हामीले जान्नु पर्यो। यी चारै कुरालाई शुद्ध गर। यी चारैको शुद्धि भएपछि मात्रै परमात्माको दर्शन पाइन्छ। मन, बुद्धि, चित्त, अहंकार यो शुद्ध भाव लिएर परमात्माको सेवा गर भन्नुभएको छ। ब्रह्मचर्य बिना यी चारैको शुद्धि हुँदैन। ब्रह्मचर्य तब सिद्धि हुन्छ तब ब्रह्मनिष्ठा हुन्छ। ब्रह्ममा निष्ठा नभइकन ब्रह्मचर्यमा शुद्धता हुँदैन। सनत कुमार ब्रह्मचर्यका अवतार हुन्। उनीहरू महाज्ञानी छन् र पनि बालक जस्तै दैन्य भावले रहेका छन्। सनत कुमार आदि नारायणको दर्शन गर्नका निमित्त वैकुण्ठ जान्छन्। काम र कालले वैकुण्ठमा प्रवेश गर्न पाउँदैन। जहाँ बुद्धि कुण्ठित छ त्यो वैकुण्ठ हो। वैकुण्ठ भनेको जहाँ बुद्धि कुण्ठित छ त्यो वैकुण्ठ हो। वैकुण्ठका वृक्ष पुण्य दिव्य हुन्। 6 ऋतुहरू सखी भएर त्यस धामको सेवा गर्छन्। त्यहाँ 7 ठुला ठुला किल्ला नाघेर जानुपर्छ। दक्षिणमा भएको रङ्गनाथको मन्दिर यसै आधारमा बनाइएको छ। सनत कुमारलाई अलौकिक वैकुण्ठ धामको दर्शन भइरहेछ। सनत कुमारलाई उहाँ यहाँ भँवरा पनि प्रेमले भगवानको गुणगान गर्न थालेका हुन् कि जस्तो लाग्छ। वैकुण्ठमा ती भँवराहरू गुनगुनाउँदैछन्। श्रीकृष्णको दर्शन कीर्तन चलिरहेको छ जस्तो लाग्छ। वैकुण्ठमा विषमता छैन, भेद बुद्धि छैन। वैकुण्ठमा यो आफ्नो यो अर्को भन्ने छैन। यहाँका पार्षद भगवान जस्ता छन् र दासीहरू लक्ष्मी जस्ता छन्। पार्षद पनि शङ्ख चक्र गदाधारी चतुर्भुज हुन्। ईश्वर जब केही दिन थाल्छन् तब दिँदाखेरि केही सङ्कोच मान्दैनन्। भगवानले दिँदाखेरि केही सङ्कोच मान्दैनन्। भगवान जब दिन्छन् तब लिने मानिस लिँदा लिँदा थाक्छ। यो ख्याल गर्नुभएको छ? जब भगवानले दिन थाल्नुहुन्छ केही पनि वास्ता नगरी सम्पूर्ण कुरा दिनुहुन्छ। लिने व्यक्ति नै थाक्ने गरी भगवानले दिनुहुन्छ। हामीले चाहन्छौँ भगवानले दिने इच्छा नै नगरिकन मागिरहेको हुन्छौँ। हामीमा के अपूर्ण छ, के कुराको कमी छ भन्ने कुरा हामीले विचार गर्दैनौँ। हेर्नुहोस्, त्यसै कारणले गर्दा हामीले भगवानमा निष्काम भक्ति गर्ने, माग्ने होइन भगवानसँग। भगवानले नमागिकन दिनुहुन्छ। यी कुराहरूको वर्णन छ। हेर्नुहोस्, मनुष्य आखिर कति नै लिन सक्छ र मान्छेले? ईश्वरको राजसभामा विषमता छैन। तिमीले पनि भोजन आदिमा विषमता नगर। कोही सेठहरू घरमा 3 किसिमका चामल राख्छन्। कोही कोही सेठहरू घरमा 3 प्रकारका खाने चामल राख्छन्। हेर्नुहोस्, अन्न नोकरका निमित्त अलग्गै, साधु बाबाका निमित्त अलग्गै र स्वयंलाई चाहिँ दिल्लीको राम्रो बासमती चामल। अब यो ठिक भयो त? भगवानमा प्रेम गर्ने भक्तको तरिका। यस्तो भेद कहिले राख्नु हुँदैन। सबका निमित्त एकै भावले एकै किसिमको भोजन बनाऊ। हाम्रा आमाहरू भोजन भाग लाउँदा बडा सिपालु हुन्छन्। आफ्ना रोटीमा चाहिँ केही बढी घिउ लगाउँछन्। अति रमाइलोसँग प्रसङ्गसँग भन्नुभएको छ। भोजनमा विषमता नगर, गर्ने भोजनमा विषमता नगर। विषमता गर्ने मानिसलाई सङ्ग्रहणीको रोग लाग्छ। विषमताले बैरी उत्पत्ति हुन्छ। विषमता गर्नु नै छ भने सद्भावले गर। व्यवहारमा सम्पूर्ण समता हुँदैन। वैकुण्ठमा विषमता हुँदैन। वैकुण्ठमा लक्ष्मीले प्रमाद गर्दिनन्। हेर्नुहोस्, वैकुण्ठमा लक्ष्मीले प्रमाद गर्दैनन्। त्यहाँ लक्ष्मी स्वयं सेवा गर्छिन्, कुचो लगाउँछिन्।
आफू लक्ष्मी भएर पनि स्वयं आफैले कुचो लगाउँछिन्। शुकदेव कथा भनिरहनु भएको छ भन्दा पनि लक्ष्मी नारायणको दर्शन गरिरहनु भएको छ भन्नु उपयुक्त हुन्छ। प्रतिबिम्ब हेर्दा बिम्बको मोह हुन्छ, बिम्ब हेर्दा झन कति आनन्द हुँदो हो। वैष्णव भाग्यशाली छन्, तिनीहरू प्रतिबिम्बलाई देख्न सक्छन्। भगवानले आफ्नो बिम्ब देख्न सक्नुहुन्न। कृष्ण ऐनामा आफ्नो प्रतिबिम्ब देख्नुहुन्छ। कृष्ण यशोदालाई भन्नुहुन्छ, यो बालक धेरै राम्रो छ, यो बालक के छ त धेरै राम्रो छ भन्नुहुन्छ। म त्यससँग खेल्न चाहन्छु। आमा सम्झाउँछिन्, त्यो केही अरू बालक होइन, त्यो केही अरू बालक होइन, त्यो त तिम्रै प्रतिबिम्ब हो। आफ्नो प्रतिबिम्बलाई हेरेर जब भगवान स्वयं मुग्ध हुनुहुन्छ, आफ्नो प्रतिबिम्बलाई हेरेर भगवान स्वयं मुग्ध हुनुहुन्छ, त्यो त तिम्रै प्रतिबिम्ब हो। यहाँ गोपीहरूले बिम्बको दर्शन गरेर हाँसो गुमाउँछन् भने त्यसमा आश्चर्यको के कुरा भयो र? सनत कुमार वैकुण्ठका 6वटा द्वार पार गरेर सातौं द्वारमा गए। यो कथा आयो। त्यहाँ जय र विजय उभिरहेका थिए। सनत कुमार भगवानको प्रसादमा प्रवेश गर्नै थालेका थिए। द्वारपाल जय र विजयले उनलाई रोके। सनत कुमारले भने, हामी नारायण मातापितासँग भेट्न जाँदैछौँ। सनत कुमार कौपिनधारी थिए। कौपिनको अर्थ केवल लङ्गौटी होइन, जितेन्द्रिय नै कौपिनधारी हो। भगवानको दर्शन गर्नलाई जितेन्द्रिय भएर जानुपर्छ। द्वारपालहरूले सनत कुमारलाई भने, भित्रबाट आज्ञा पाएपछि मात्र हामी तिमीहरूलाई प्रवेश गर्न दिन्छौँ, त्यतिन्जेल तिमीहरू यहीँ पर्ख। सनत कुमार यस्तो कुरा सुनेर रिसाए। क्रोध कामानुज हो, कामको त्यसको सानो भाइ हो क्रोध, रिसाउनु। अति सावधान भएमा कामलाई त मार्न सकिन्छ, तर त्यसको दाई क्रोधलाई मार्न कठिन छ। कामको मूल सङ्कल्प हो। कामको मूल चाहिँ के हो त? सङ्कल्प हो। ज्ञानीले कुनै अरूका शरीरको चिन्तन गर्दैनन्, त्यसकारण कामले उनलाई दुःख दिन पाउँदैन। ज्ञानी पुरुषको पतन कामद्वारा हुँदैन। हेर्नुहोस्, क्रोधका कारणले हुन्छ ज्ञानी पुरुषको पतन। 6 द्वार पार गरेर ज्ञानी पुरुष अगाडि बढ्छ, 6 द्वार, तर सातौं द्वारमा जय विजयले उसलाई रोक्छन्। योगसँगै 6 प्रकारका अङ्ग वैकुण्ठका 7 द्वार हुन्। योगसँगै ती हुन् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। हेर्नुहोस्, यी सातै द्वारहरूलाई छिचोलेपछि ब्रह्मको साक्षात्कार हुन्छ। यी 7 द्वार हुन्। योगका सातै अङ्गहरू सिद्ध गरेपछि वैकुण्ठमा प्रवेश पाइन्छ। ध्यानको अर्थ हो एक अङ्गको चिन्तन। शरीर आँखालाई स्थिर राख्नु आसन हो। धारणाको अर्थ हो सर्वाङ्गको चिन्तन। धारणामा अनेक सिद्धिले विघ्न पार्छन्। धारणामा सर्वाङ्गको दर्शन गर्नु धारणा हो। भगवानको सर्वाङ्गको दर्शन गर्नु चाहिँ धारणा हो। साधकलाई जीवनको अन्तिम साससम्म सावधान हुनु जरुरी छ। हामी साधकलाई जीवनको अन्तिम श्वाससम्म के हुनु छ? सावधान हुनु छ। जय र विजय प्रतिष्ठाका दुई स्वरूप हुन्। सर्वाङ्गको चिन्तनमा सिद्धि असिद्धिले बाधा खडा गर्छिन्। सिद्धि पाएपछि प्रसिद्धि हुन्छ। हेर्नुहोस्, सेवामा प्रमाद गर्नेको पतन हुन्छ। जसले भगवानको सेवामा प्रमाद गर्छ त्यसको के हुन्छ? पतन हुन्छ। जय अर्थात् स्वदेशमा प्रतिष्ठा र विजय भनेको परदेशमा विजय। जगतले मलाई के भन्लान् भन्ने पिर नगर। हेर्नुहोस्, तर जगदीश्वरले के भन्लान् त्यसको ख्याल राख। हामीले यही कुरालाई ख्याल राख्नुपर्छ। जगतका मनुष्यले के भन्लान्, कसो भन्लान् त्यो ख्याल नराख। जगदीश्वरले मलाई के भन्नुहोला त्यो ख्याल राख। जो सांसारिक प्रतिष्ठामा फस्दछ त्यो परमात्माबाट टाढा हुन जान्छ। जो सांसारिक प्रतिष्ठामा फस्छ त्यो परमात्माबाट के हुन्छ? टाढा हुन जान्छ। भगवानको राजमहलमा सातौं द्वारमा जीवलाई जय र विजयले रोक्दछन्। जय र विजयको अर्थ हो कृति र प्रतिष्ठाको मोह। त्यसलाई मनुष्यले छाड्न सक्दैन। दुईटा कुरा, कृति पनि सक्दैन र प्रतिष्ठाको मोह पनि छोड्न सक्दैन। त्यसले त घरको नाम त राख्छन् अशोक निवास। त्यो अशोक भाइ कहिलेसम्म त्यहाँ बसिरहला? घरमा ठाकुरको नाम राख। घरमा पनि नाम छ, कथामा बसेपछि आसनमा पनि नाम छ, घरमा र आश्रममा लेखिएको नाम कति समयसम्म रहन पाउला र? घरको मोह छुट्छ तर प्रतिष्ठाको मोह छुट्न सक्दैन। कति दिव्य कुरा छ हेर्नुहोस्। शिष्यले अलिकति प्रशंसा गरिदियो भने आफैलाई गुरु मान्न थाल्छन् मान्छे। कसैले अलिकति प्रशंसा गर्यो शिष्यले भने आफैलाई गुरु मान्न थाल्छन्, म ब्रह्मरूप भएँ भन्ने ठान्छन्। सेवा स्मरणको उसले बिस्तारै उपेक्षा गर्न थाल्छ र पतित भइहाल्छन्। मनुष्यको मन नाम रूपमा फसेको छ। नाम र रूपको मोह नछुटेसम्म भक्ति हुन सक्दैन। मन श्रीकृष्णको रूपमा फसोस् तब मुक्ति पाइन्छ। मन कहाँ फसोस् त? श्रीकृष्णको रूपमा। प्रतिष्ठाको मोह गएकै छैन भने भगवानका ढोकाबाटै फर्कनु छ। क्रोध गर्नाले सनत कुमारहरूलाई प्रभुको सातौं ढोकाबाट फर्कनु पर्यो। क्रोध गर्नाले सनत कुमारहरूलाई प्रभुको सातौं ढोकाबाट फर्कनु पर्यो, तर उनको क्रोध सात्विक थियो। द्वारपालेहरूले भगवानको दर्शनमा बाधा खडा गरिरहेका कारण उनीहरू क्रोधित भए। भगवान अनुग्रह गरेर ढोकामा आउनुभयो। भगवान चाहिँ अनुग्रह गरेर ढोकामा आउनुभयो, सनत कुमारहरूलाई दर्शन दिनुभयो, तर तिनले भगवानका राजमहलमा प्रवेश पाउनै सकेनन्। यहाँ प्रभुले यस चरित्रको समाप्ति गर्दै भन्नुभएको छ, ज्ञानीका निम्ति ज्ञान मार्गमा अभिमान विघ्नकर्ता हो। ज्ञानीका निम्ति ज्ञान मार्गमा अभिमान अहंकार के हो त? विघ्नकर्ता हो। हेर्नुहोस्, अति पावन कथा छ यहाँ। अभिमानको मूल यही क्रोध छ। केही अज्ञान अवस्थामा मर्छन्, कोही ज्ञानी भएर अभिमानले मर्छन्। ब्राह्मणलाई भिक्षा भएन भने अज्ञानी हुन्छ। शिक्षा केही बढ्ता पायो भने कहिले कहिले त अभिमान भएर पनि मर्दछ। कर्म मार्गमा विघ्नकर्ता हो काम। कश्यप र दितिका मार्गमा कामले बाधा पारेको थियो। कामबाट कर्मको नाश हुन्छ। भक्ति मार्गमा लोभ बाधक हुन्छ। लोभले भक्तिको नाश गर्छ। ज्ञान मार्गमा क्रोधले विघ्न गर्छ। सनत कुमारका मार्गमा क्रोधले बाधा पार्यो। क्रोधबाट ज्ञानको नाश हुन्छ। हेर्नुहोस्, यो कथा बुझ्नु पर्यो। क्रोध कहिले नगर्नु। देह दृष्टिबाट काम उत्पन्न हुन्छ। जब हामीमा देह दृष्टि हुन्छ तब काम पैदा हुन्छ। ज्ञानीका मार्गमा कामले बाधा पार्दैन। जो ज्ञानी छ तिनलाई कहिले पनि बाधा पार्दैन, तर क्रोधले बाधा पार्छ। ज्ञानीलाई कामले चाहिँ बाधा पार्दैन, तर क्रोध चाहिँ बाधा पार्छ। यी तिनै कारण पिण्डको लय हुन्छ। विवेकद्वारा काम नष्ट हुन्छ, तर क्रोधलाई नष्ट गर्न कठिन छ। हेर्नुहोस्, विवेकले कामनालाई त नष्ट गर्न सकिन्छ। एकनाथ महाराजले भावार्थ रामायणमा लेखेका छन्, कामी र लोभीलाई केही तात्कालिक लाभ हुन सक्छ। कामी छ, लोभी छ, तात्कालिक लाभ हुन सक्छ, तर क्रोध गर्नेलाई कहिले केही पनि लाभ हुँदैन। यो कुरा ख्याल राख्नुहोस्। जो रिसाउँछ त्यसलाई कहिले केही पनि लाभ हुँदैन। यति मात्र होइन, उसको पुण्य पनि क्षय हुन्छ। वल्लभाचार्यले यस चरित्रको समाप्तमा भनेका छन्, कामेन कर्मनाश स्यात्, क्रोधेन ज्ञाननाशनम, लोभेन भक्तिनाश स्यात्, तस्मात् एतत् त्रयं त्यजेत्। हेर्नुहोस्, यसै कारणले गीतामा काम र क्रोधलाई लोभलाई नरकको द्वार भनेको छ। भगवद् गीतामा पनि काम र क्रोधलाई चाहिँ नरकको द्वार भनेको छ। त्रिविधम नरकस्येदं द्वारं नाशनमात्मनः काम क्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्। यो गीताजीमा भनेको छ। भक्ति मार्गमा लोभ विघ्न रूप हो। लोभ हेर्नुहोस्, मनुष्यले भगवानका निम्ति अथवा दान दिनका निम्ति सकेसम्म कमसल वस्तुहरूको उपभोग गर्छ। मान्छेको स्वभाव हेर्नुहोस्, दान दिनको लागि चाहिँ कमसल वस्तुको उपभोग गर्छ। छोरालाई लुगा तयार गर्नु पर्यो भने 7 या 17 रुपियाँको मिटर मोलको लुगा ल्याउँछ आफ्नो सन्तानलाई। तर ठाकुरको वस्त्र श्रृङ्गार गर्नु छ भने 2-3 रुपियाँको मिटरको लुगा खोज्छ भगवानको निमित्त। एउटा गृहस्थ बजारमा ठाकुरका निमित्त फुल लिन जान्छ। माली भन्छ गुलाबको फुलको मोल 4 आना छ। ग्राहक भन्छ कनेरको फुल नै देऊ, किनभने मेरो भगवान त भावनाका बोका छन्। दुलहीले मेरा निम्ति कपालमा लाउने एउटा राम्रो फुल गजरा ल्याइदिनु भनेपछि धेरै खर्च गरेर पनि त्यसले मन परेको बेणी लिएर आउँछ। हेर्नुहोस्, सत्यनारायणको कथा भन्न लाउँछ भने ऊ 200 पर्ने पिताम्बर लगाएर बस्छ, तर ठाकुरलाई चाहिँ वस्त्र परिधान गर्ने बेला आउँछ, ऊ भन्छ कलला डोरी विशेष कहाँ छ, त्यही ल्याऊ। भगवान भन्नुहुन्छ, बाबु म तिम्रा सब कुरा बुझ्छु, म पनि तिमीलाई कुनै दिन लगाउटी नै लगाइदिनेछु, लगाउटी लगाइदिन्छु, मैले तिम्रो लगाउटीका निम्ति डोरी राखिदिएको छु। यसो गर्नु हुँदैन, भगवानलाई उत्तमोत्तम वस्तु अर्पण गर। 252 वैष्णव की वार्ता नामक एउटा पुस्तक छ, त्यहाँ जमाना दास भक्तको एउटा दृष्टान्त छ। एकपटक उनी ठाकुरका निम्ति फुल लिन बजारमा गए। मालीका पसलमा एउटा राम्रो कमल देखे। मालीका पसलमा एउटा राम्रो कमल देखे। उनले सोचे आज ठाकुरका निम्ति यही राम्रो कमल लैजाउँ। त्यसै समय एकजना यवन राजा आयो। ऊ वेश्याका निम्ति फुल लिन चाहन्थ्यो। जमानादास भक्तले त्यस कमल फुलको मोल सोधे। मालीले भन्यो, त्यसको मोल 5 रुपियाँ हो। यवन राजले बिचैमा भनिदियो, म यस फुलका निम्ति 10 रुपियाँ दिन्छु, तिमी यो फुल मलाई देऊ। जमानादास भक्तले भन्यो, म 25 रुपियाँ दिन तयारी छु, फुल मलाई देऊ। यस प्रकार फुल लिनका निम्ति दुवै बीच होडबाजी पर्यो। हेर्नुहोस्, भगवानका भक्तहरूमा यस्तो हुन्छ। यवनराज दासले 1000को बोली गर्यो, भक्त जमानादासले 1 लाख। वेश्याका निम्ति यवनराजको कुनै सच्चा प्रेम थिएन, केवल मोह थियो। त्यसले सोच्यो, मसँग लाख रुपियाँ भयो भने त कुनै अर्को स्त्री पनि पाउन सक्ला। हेर्नुहोस्, कुनै पनि व्यक्तिले कुनै स्त्रीप्रति नारी पुरुषप्रति प्रेम गरिराखेको छ भने त्यो केवल स्वार्थ नै हुन्छ। हेर्नुहोस्, जसले भगवानसँग प्रेम गरेको छ त्यो सच्चा हुन्छ, यो पनि ख्याल राख्नुहोला। उतापट्टि जमुनादास भक्तका निमित्त त ठाकुर नै सर्वस्व थिए। उनको प्रभु प्रेम सच्चा थियो, शुद्ध थियो। उनले आफ्नो सारा सम्पत्ति बेचिदिए र 1 लाख रुपियाँ कमलको फुल किनेर श्रीनाथको सेवामा अर्पण गरे। फुल अर्पित गर्न साथै श्रीनाथ शिरबाट मुकुट तल खस्यो। यसरी भक्तका यस फुलको तौल मेरा निम्ति अति ज्यादा छ भन्ने भगवानले देखाउनुभयो। सनत कुमार रिसाए, त्यसकारण उनको पतन भयो। प्रभुका ढोकासम्म पुगेर फर्कनु पर्यो। हेर्नुहोस्, भगवानको ढोकामा गएर रिसाएका हुनाले फर्कनु पर्यो। मन र बुद्धिमा कहिले विश्वास नगर, तिनीहरूले बार बार धोका दिन्छन्। आफूलाई निर्दोष भनी ठान्नु जस्तो दोष अरू कुनै छैन। हामीले सोच्छौँ म निर्दोष छु, तर काम क्रोध भित्री विकार हुन्। तिनीहरू बाहिरबाट आउँदैनन्। सनत कुमारको क्रोध बाहिरबाट आएको होइन। अवसर पाउन साथ विकार बाहिर निस्कन्छन्। त्यसकारण मनमाथि सत्सङ्गको भक्तिको अङ्कुश राख। आफ्नो मनमाथि सत्सङ्गको र भक्तिको अङ्कुश राख। निरन्तर ईश्वर चिन्तन गर्नाले भित्रको विकार शान्त हुन्छ। सनत कुमारले क्रोधित भएर जय विजयलाई श्राप दिए। हेर्नुहोस्, रिसाएर। राक्षसहरूमा विषमता हुन्छ, तिमी दुईका बीचमा पनि विषमता छ। अब तिमीहरू राक्षस हो। मन्दिरमा अलिकति पाप गरे पनि महापाप नै हुन्छ, थोरै पाप गरे पनि महापाप नै हुन्छ। सनत कुमारहरूले वैकुण्ठमा क्रोध गरे। सुखदेव सावधान गराउनुहुन्छ, राजन यस्तो पाप कहिल्यै नगर्नु। सनकादि ऋषिहरूले श्राप दिए, दैत्यकुलमा तिमीले 3 पटक जन्म लिनुपर्छ। भगवानले सोच्नुभयो यिनीहरूले मेरो आँगनमै पाप गरे। भगवानले सोच्नुभयो अत यिनीहरू घरमा आउन योग्य पात्र होइनन्, यिनीहरूले अहिलेसम्म क्रोधमा विजय पाएका छैनन्, त्यसकारण यिनले मेरो धाममा आउने पात्रता गुमाइसके। म बाहिर गएर दर्शन दिइआउँछु। सनकादिलाई भित्र प्रवेश मिलेन। यदि तिनीहरू भित्र जान सकेका भए फेरि बाहिर आउने प्रश्नै उठ्दैन थियो। हेर्नुहोस्, कारण भगवानको परमधाम हो, यद्गत्वा न निवर्तन्ते। किनभने भगवानको धाममा प्रवेश पाइसकेको व्यक्ति फेरि फर्केर आउँदैन। भगवानले लक्ष्मीलाई भन्नुभयो, मलाई लाग्छ बाहिर केही झगडा भइरहेछ। दुवै बाहिर आए। ठाकुरले सनत कुमारहरूतिर हेर्नु भएन, नजर पृथ्वीतिर थियो। आफूले गरेका पापका निम्ति सच्चा हृदयले जीवले पश्चाताप नगरेसम्म ठाकुरको दर्शन मिल्दैन। अगर खुदा नजर दे तो सब खुदा का है। मानिस आफूलाई वैष्णव बनाउँछन् तर पाप गर्न छाड्दैन। हेर्नुहोस्, यस्तो छ अहिले चलन। स्वदोष दर्शन ईश्वरको दर्शनको फल हो।
सनत कुमार वन्दना गर्दछन् तर प्रभुले उनीतर्फ हेर्नु भएन। सनत कुमारले वन्दना गर्नुभयो तर प्रभुले उपट्टि हेर्नु भएन। दुवै ऋषि भगवानसँग क्षमा याचना गरिरहेछन्। प्रभुले भन्नुभयो, भूल यिनीहरूबाट भएको हो, तिम्रो अपमान नै मेरो अपमान हो, तिम्रो अपमान नै मेरो अपमान हो। ब्राह्मण भगवानलाई प्रिय छन् किनभने तिनीहरूले भगवानको परिचय गराउँछन्। भगवान भन्नुहुन्छ, तिमीले मेरो भक्ति र ज्ञानको प्रचार गरेका छौ। ब्रह्मा र लक्ष्मीले नराम्रो नमानुन् भन्ने सोचेर भन्नुहुन्छ। यदि भक्ति अनन्य नभएका खण्डमा त्यो प्रिय हुँदैन। लक्ष्मीको भक्ति पनि अनन्य छ। उनी निष्काम भावले प्रेम गर्दछिन् लक्ष्मी, अत उनी भगवानकी विशेष प्रिय छिन् लक्ष्मी। भगवान भन्नुहुन्छ, निष्काम भक्ति मलाई अति प्रिय लाग्छ। निष्काम भक्ति, यो भागवतमा विशेष गरेर निष्काम भक्तिको नै वर्णन गरेका छ। निष्काम भक्तिलाई निष्काम भक्ति मलाई अतिशय प्रिय लाग्छ। यदि लक्ष्मीको निष्काम भएन भने मलाई उनी प्रिय लाग्दिनन्। चञ्चल लक्ष्मी ठाकुरका चरणमा स्थित हुन्छिन्। तुलसी राधाको स्वरूप हो। हेर्नुहोस्, तुलसी विवाहको तात्पर्य हो जीवात्माकै विवाह हो तुलसी विवाहको। सनकादि सोचिरहेछन्, हाम्रो प्रशंसा धेरै हुँदैछ तर हामीलाई धामभित्र भने बोलाइएन। यो बुझ्नु पर्यो। हामीले भगवानको तपस्या गर्नु आवश्यक छ। अहिलेसम्म हाम्रो क्रोध नष्ट हुन पाएन। उनीहरू ब्रह्मलोक पुगेका छन्। जय र विजयलाई सान्त्वना दिँदै भगवानले भन्नुभयो, तिम्रो तीन अवतार हुन्छ। सनकादिका श्रापले जय र विजय क्रमशः हिरण्याक्ष र हिरण्यकश्यपुका रूपमा अवतरित भए। सुखदेव वर्णन गर्छन्, दितिका गर्भमा जय र विजय आए। दुई बालकको जन्म भयो। तिनको नाम हो हिरण्याक्ष र हिरण्यकश्यपु। आहा, कति राम्रो प्रसङ्ग हेर्नुहोस्, यो तृतीय स्कन्धको महत्त्वपूर्ण प्रसङ्ग हो। यो तृतीय स्कन्धको असमयमा गरिएको कामोपभोगले गर्दा दिति र कश्यप कहाँ राक्षसको जन्म हो। त्यसकारण कामको अधीन कहिले नहौ। एकादशी, द्वादशी, पूर्णिमा, अमावस्या, जन्मतिथि आदि दिनहरूमा ब्रह्मचर्यको पालना गर। महाप्रभुले यस चरित्रका अन्त्यमा कश्यपका शिरमा तीन दोष आरोपित गरेका छन्: कर्मत्याग, मौन त्याग र स्थान त्याग। हिरण्याक्ष र हिरण्यकश्यपु दैनिक चार चार हात बढ्थे, ठुल्ठुलो चार हात दैनिक बढ्थे। साँच्चै यस्तै हुँदै गयो भने त मातापिताको दुर्गतिको कल्पना गर्न सकिन्छ। यस्तै भयो भने र आपत्तिमा पनि केही वास्ता नगरौँ भने रोज रोज लुगा सानो हुँदै जाने भयो। हेर्नुहोस्, बढ्थे यसरी। तर भागवतको समाधि भाषा हो। भागवतमा समाधि भाषा नै मुख्य छ, सांसारिक भाषा गौण छ। कति गहन गरी भन्नुभएको छ हेर्नुहोस् यो भागवत रहस्य। यसमा लोभको स्वरूप जनाइएको छ। लोभ दिनानुदिन कति बढ्दै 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 लोभ रोज बढ्दै जान्छ। आज अलिकति पाए अलि बढ्छ, अलि पर्सि अलिकति पाए अलि बढ्छ, बढ्दै जान्छ। लाभबाट लोभ बढ्छ। जब लाभ हुन थाल्छ तब लोभ बढ्न थाल्छ। हेर्नुहोस्, बिना प्रभु कृपाले लोभको अन्त्य हुँदैन। लोभको अन्त्य हुनको लागि प्रभु कृपा नै चाहिन्छ। वृद्ध अवस्थामा शरीर जीर्ण भएका कारण काम त मर्छ तर लोभ विनाश हुन सक्दैन। कति कठिन छ। लाभबाट लोभ, लोभबाट पाप, पाप बढ्दा पृथ्वी रसातलमा पुग्छ। यो कथा बुझ्नु पर्यो। पृथ्वी मुनि मानव समाज दुःखी छ, दुःखरूपी रसातलमा डुब्न जान्छ। हिरण्याक्षको अर्थ हो सङ्ग्रह वृत्ति, हिरण्यकश्यपको अर्थ हो भोग वृत्ति। हिरण्याक्षले धेरै कुरा एकत्रित गर्यो, हिरण्यकश्यपले धेरै कुरा उपभोग गर्यो। ल हेर्नुहोस् यी कथाको सिद्धान्त। भोग बढ्नाले पाप बढ्छ। जबदेखि मानिसले रुपियाँ पैसा कले सुख पाइन्छ भन्ने ठान्यो, त्यस बेलादेखि जगतमा पाप धेरै बढेको छ। पैसामा मन फसेका कारणले केवल धनबाट सुख पाइन्छ भन्ने कुरा चाहिँ पटक्कै होइन। हिरण्याक्ष र हिरण्यकश्यपुको संहारका निमित्त भगवानले क्रमशः वराह र नृसिंह अवतार धारण गर्नु पर्यो। हिरण्याक्ष र हिरण्यकश्यपु लोभकै अवतार हुन्। भगवानले कामलाई मार्नका निमित्त एउटै अवतार लिनु पर्यो। रावण कुम्भकर्ण संहार गर्न रामचन्द्रको अवतार भयो। तर क्रोधलाई मार्न चाहिँ शिशुपालको वधका निमित्त कृष्ण अवतार भयो। लोभलाई मार्नका निमित्त दुई अवतार भयो, वराह अवतार र नृसिंह अवतार। काम र क्रोधलाई मार्न एक एक अवतार मात्रै लिनु पर्यो, लोभलाई मार्न दुईटा अवतार लिनु पर्यो। यसले यही देखाउँछ कि लोभलाई पराजित गर्न बडा दुष्कर छ काम। वृद्धावस्थामा त मानिसमा बुद्धि आउँछ, तर जवानीमै बुद्धिमान हुन्छ, त्यही सच्चा बुद्धिमान। जो जवानीमा नै बुद्धिमान हुन्छ त्यो सच्चा बुद्धिमान। शक्ति क्षीण भएपछि कामलाई जित्नु कुनै ठुलो कुरा होइन। कसैले भनेको नमाने पनि यदि बुढ्यौलीमा क्रोध मेटिन्छ भने त्यसलाई कुन चाहिँ ठुलो कुरो भयो त? यो लोभ त वृद्धावस्थामा जीवनको अन्त्यसम्म पनि छुट्दैन। लोभलाई मार्न कठिन छ। सत्कर्ममा विघ्नकर्ता लोभ हो, अतः सन्तोषद्वारा त्यसलाई मार्नुपर्छ। लोभलाई मार्ने कुरा भनेको सन्तोष हो। लोभ सन्तोषद्वारा नै मर्छ। यसकारण सन्तोषी बानी बसाल। लोभ आदिको प्रसारबाट पृथ्वी दुःखरूपी सागरमा डुबेकी थिइन्। त्यसकारण भगवानले वराह अवतार लिएर उनको उद्धार गर्नुभयो। वराह अवतार भगवान सन्तोषको अवतार हुनुहुन्छ। वराह अवतार यज्ञ अवतार हुनुहुन्छ। वर अह, वरको अर्थ हुन्छ श्रेष्ठ, अहको हुन्छ दिन, श्रेष्ठ दिन। कुन चाहिँ दिन श्रेष्ठ छ त? हेर्नुहोस्, जुन दिन तिम्रो हातबाट सत्कर्म हुन्छ त्यही दिन श्रेष्ठ हो। हामीबाट सत्कर्म भएको दिन श्रेष्ठ दिन हो। श्रेष्ठ काम गर्नाले दिन पनि श्रेष्ठ हुन्छ। हामीले श्रेष्ठ कर्म गऱ्यौँ भने हाम्रो दिन पनि श्रेष्ठ हुन्छ। जुन काम प्रभुबाट प्रसन्न हुनुहुन्छ त्यही सत्कर्म हो। सत्कर्मलाई नै यज्ञ भनिन्छ। हिरण्याक्ष सत्कर्ममा विघ्नकर्ता हो। मनुष्यका हातमा सत्कर्म हुँदैन, किनभने उसलाई लाग्छ प्रभुले उसलाई धेरै थोक दिएका छन्। हेर्नुहोस्, यो कुरा बुझ्नु पर्यो। हिरण्याक्ष लोभको स्वरूप हो। हिरण्याक्ष भनेको लोभको स्वरूप हो। समुद्रभित्र डुबेकी पृथ्वीलाई वराह भगवानले, अब 1 मिनट छ, अब 2-4 मिनट छ, पसिँदै गर्नु। वराह भगवानले बाहिर निकाल्नुभयो। हेर्नुहोस्, समुद्रभित्र डुबेकी पृथ्वीलाई वराह भगवानले बाहिर निकाल्नुभयो, तापनि आफूसँग राखेनन्। उहाँले पृथ्वी मनुलाई सुम्पिदिनुभयो। मनु अर्थात् मनुष्य जति आफ्नो हातमा परेको थियो सो सब अरूलाई दिनु हो, त्यही सन्तोष हो। आफ्नो हात परेको जति सबै अरूलाई दिनु नै सन्तोष हो। वराह भगवान यज्ञको दृष्टान्त रूप हुनुहुन्छ। यज्ञ गर्नाले चित्त शुद्धि हुन्छ। लोभ आदि नाश गरेर चित्त शुद्ध गर्नुपर्छ। चित्त शुद्ध भयो भने कपिल मुनि अर्थात् ब्रह्म विद्याको प्राप्ति हुन्छ। यज्ञपूर्वक जीवन बितायो भने ज्ञान पाइन्छ। यज्ञ गरेर जीवन बितायो भने ज्ञान पाइन्छ। यज्ञ अवतार बिना मनको शुद्धि हुँदैन र मन शुद्धि या चित्त शुद्धि बिना ज्ञान पाइँदैन। अति दुर्लभ कथा छ है यो। यो कथा अत्यन्त दुर्लभ छ। हेर्नुहोस्, यो भागवत रहस्य मैले यसरी दैनिक हजुरहरूलाई सुनाउने गरिराखेको छु, सुनेर लाभ लिनुहोला। हेर्नुहोस्, कर्म चित्त यहाँ के भनेको छ भने कर्म चित्त शुद्धिका निमित्त हो। कर्म गर्छौँ चित्त शुद्धिका निम्ति हो। भक्ति मनको एकाग्रता हो र कर्म, उपासना र ज्ञान तिनै थोक जीवनमा आवश्यक छ। कर्मबाट चित्त शुद्धि भएपछि ब्रह्म जिज्ञासा हुन्छ। चित्त शुद्धि नभइकन हामीलाई ब्रह्मको जिज्ञासा पनि हुँदैन। शङ्कराचार्य भन्छन्, मानिस त्वचाको मीमांसा धेरै गर्छन् तर आत्माको मीमांसा कहिले गर्दैन। आफ्नो छाला कहिले राम्रो होला, कति राम्रो होला, मान्छेको ध्यान यसैमा छ, तर आत्माको मीमांसा कहिले गर्दैनन्। हिरण्याक्षलाई स्वर्गबाट सम्पत्ति ल्याउने इच्छा बढ्यो। दिन प्रतिदिन उसको लोभ बढ्दै जान थाल्यो। हेर्नुहोस्, हिरण्याक्षको एकपटक ऊ पाताल गयो। त्यहाँ उसले वरुणसँग लड्न खोज्यो। वरुणले भने, तिमी वराह नारायणसँग युद्ध गर। हिरण्याक्षले वराह भगवान कहाँ आएर भन्यो, तिमी सुँगुर जस्ता छौ। वराह नारायणले उसलाई भने, त कुकुर जस्तो जस्ता। यहाँ हेर्नुहोस्, यस्तोसम्म भएको छ। यत्तिकैमा कुरा चर्कियो। सबै पापको मूल वाणी हो। जब बोल्यो कि पाप फस्यो। वाणी दोष भएमा वीर्य दूषित हुन्छ। नबोलिकन पाप हुँदैन। पहिले मनबाट उच्चारण भएपछि पाप मुखबाट उच्चारण हुन्छ। मुष्टि प्रहार गरेर वराह भगवानले हिरण्याक्षको संहार गर्नुभयो। पृथ्वीको राज्य मनु महाराजलाई सुम्पिदिनुभयो र मनुले भगवानलाई भन्नुभयो, धर्मपूर्वक पृथ्वीको पालना गर। त्यसपछि वराह भगवान बद्रीनारायण भगवान स्वरूपमा लीन हुनुभयो। अति दिव्य कथा यो सत्सङ्ग कथा।
हजुरहरूले सुनेर लाभ लिनुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। जहाँ जहाँबाट हेर्नु भएको छ कमेन्ट पनि लेख्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हजुरहरूले सब्सक्राइब गर्नुभयो भने मैले दैनिक भिडियो हाल्नेछु, हजुरहरूले दर्शन गर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। यो अति दुर्लभ छ यो भागवत रहस्य कथा। म दैनिक हजुरहरूलाई सुनाउँछु। जीवनमा एकपटक मैले यो बताएको भिडियो हजुरहरूले सुन्नुभयो भने हजुरको जीवन नै परिवर्तन हुन्छ। यदि परिवर्तन हुन सकेन भने पनि मन परिवर्तन हुन्छ, मन शुद्ध हुन्छ, मन पवित्र हुन्छ, भगवानमा भक्ति लाग्छ। यी कुराहरूलाई सुनेर मनन गर्नुहोला। समय व्यसनमा नबिताउनुहोला। समयलाई यही सत्सङ्ग सुनेर, भगवानमा सेवा गरेर, भगवानको पूजा गरेर, आराधना गरेर समयको सदुपयोग गर्नुहोला। हरे कृष्ण, राधा कृष्ण, जय हो।